रासोपा छाडेकी सुमना श्रेष्ठ अहिले पोलिटिकल सिनमा छैनन्। रासोपा छाडेका अर्का नेता सन्तोष परियारको पनि अहिले राष्ट्रिय राजनीतिमा कुनै भूमिका देखिँदैन। चुनाव अघि माओवादी छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा गएका सुधन किराँती केही दिन अघि श्रम संस्कृति पार्टीमा हानिए। पछिल्लो एक दशकमा आधा दर्जन दल फेरेका डाक्टर बाबुराम भट्टराई त अहिले दलविहीन छन्। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजू राणा देउबा अहिले पार्टीको कुनै जिम्मेवारीमा छैनन्। उनीहरू त 4 महिनादेखि विदेशमा गायब छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आलोचनाले घेरिएका छन्। मधेसमा विद्रोहको आगो सल्काउने उपेन्द्र यादव अहिले कहाँ छन् धेरैलाई थाहा छैन। नेताहरू यसरी किन गुमनाम हुन्छन्? जनताले कसलाई किन पत्याउँछन्, कसलाई किन पत्याउँदैनन्? जेनजी आन्दोलन अघिसम्म सुमना श्रेष्ठ निकै चर्चित थिइन्। रासोपा सहमहामन्त्री थिइन्। रासोपाबाटै अघिल्लो संसदमा समानुपातिक सांसद बनिन्, शिक्षा मन्त्री पनि भइन्। तर जेनजी आन्दोलनको चौथो दिन उनले रासोपाको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिइन्। सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि उनी केही दिन त सिंहदरबार र बालुवाटारमा भेटिन्थिन्, बिस्तारै त्यहाँ पनि देखिन छाडिन्। अहिले उनी चर्चामा छैनन्। बाट सांसद बनेका उनी रासोपा संसदीय दलको प्रमुख सचेतक नै भए। सुमनाले रासोपा छाडेको 2 महिना बित्दा नबित्दै सन्तोष पनि रासोपाबाट बाहिरिए। माओवादी छाडेका केही नेताहरूसँग मिसिएर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी अर्थात् प्रलोपाको अध्यक्ष मण्डलमा बसे। एउटा पार्टीको अध्यक्ष त बने, तर उनी अध्यक्ष रहेको पार्टी राष्ट्रिय राजनीतिमा कहीँ कतै देखिएन। अवस्था यस्तो आएको छ, प्रलोपा पार्टी अस्तित्वविहीन जस्तै छ। यस्तै माओवादीबाट पटक पटक सांसद, मन्त्री र केन्द्रीय सदस्य रहेका सुदन किराँतीले चुनाव अघि माओवादी छाडे, प्रलोपाको अध्यक्ष मण्डलको सदस्य बने। चुनावपछि गएको चैत दोस्रो साता प्रलोपा पनि छाडे। केही दिन अघि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा गए। यी त केही उदाहरण मात्रै हुन्। जेनजी आन्दोलनदेखि चुनावसम्म आइपुग्दा रासोपाका केही नेताले पार्टी छाडे, केहीले छाडे कैयौं हजारौं। काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएर चुनाव लडेका बालेन अहिले यो देशको प्रधानमन्त्री छन्। धरान उपमहानगरको मेयर छाडेर दलीय राजनीतिमा आएका हर्क साम्पाङले आफ्नै पार्टी खोले, चुनाव जिते, अहिले संसदमा छन्। तर भरतपुर महानगरकी मेयर छाडेर चितवन 3मा चुनाव लडेकी रेणु दाहालले चुनाव हारिन्। चुनाव लड्नकै लागि पालिका तथा प्रदेश सभाबाट राजीनामा दिएका तथा पार्टी फेरेर उम्मेदवारको सत्ता गुम्यो। जब जेनजी सडकमा उत्रिए, शक्तिशाली भनिएका ओली र ओली सरकार 2 दिन पनि टिक्न सकेन। दुई तिहाईको धाक लगाउने ओली नेपाली सेनाको हेलिकप्टर चढेर बालुवाटारबाटै भाग्नु पर्यो। जेनजी आन्दोलनले शासकीय हैसियत खोसिदियो। चुनावसम्म पुग्दा त राजनीतिक हैसियत पनि गुम्यो। ओली मात्र होइन, उनका सहयोगीहरूको समेत शर्मनाक हार भयो। समयलाई दम्मले थिच्न खोज्ने ओलीलाई अहिले समयले थिचिरहेको छ। कुनै चुनाव अघि सिंगापुर उडेका देउबा दम्पति अझै फर्किएका छैनन्। 5 पटक प्रधानमन्त्री र 2 पटक काङ्ग्रेस सभापति भएका देउबाको अवस्था यस्तो होला भनेर कसले सोचेको थियो होला? देउबासँग अहिले न पार्टी छ न सत्ता। सायद देउबाले पनि यो सोचेका थिएनन्। फेरि शक्तिमा फर्किने सम्भावना पनि सकिएको छ। विशेष महाधिवेशन गरेर पार्टी नेतृत्व हातमा ल्याएका गगन थापा र विश्वप्रकाश शर्माहरू पनि अहिले मुलुकको राजनीतिमा किनारामा छन्। कुनै प्रचण्डले पार्टीको नाम बदलेको बदलै गरे, साथी फेरेको फेरै गरे। 10 वर्ष सशस्त्र युद्धमा साथ दिएका मोहन वैद्य, किरण रामबहादुर थापा बादल, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, सीपी गजुरेल जस्ता नेता क्रमिक रूपमा टाढिँदै गए। नाम सुनेका नसुनेका विभिन्न समूहलाई मिलाएर नेकपा बनाएका प्रचण्ड सदनदेखि सडकसम्म निस्तेज छन् अहिले। प्रचण्डका सहयात्री डाक्टर बाबुराम भट्टराई कुनै बेला निकै आशा गरिएका नेता हुन्। अर्थमन्त्री बने, प्रधानमन्त्री पनि बने। संविधान बनेपछि उनले माओवादी छाडे, आफ्नै नेतृत्वमा पार्टी बनाए, अरू पार्टीहरूसँग मिले। अहिले उनी कुनै पार्टीमा छैनन्। उनको भूमिका सामाजिक सञ्जालमा लेख्नेमा मात्रै सीमित भएको छ। मधेस विद्रोहबाट स्थापित भएका नेता हुन् उपेन्द्र यादव। पटक पटक मन्त्री, उपप्रधानमन्त्री भए। सत्ताका लागि उनले जुन दलसँग पनि जे पनि सम्झौता गरे, तर अहिलेको प्रतिनिधि सभामा उनको दल जनता समाजवादी पार्टीको उपस्थिति समेत छैन। उनै उपेन्द्रलाई टक्कर दिँदै मधेसमा उदाएका डाक्टर सीके राउत समेत पछिल्लो चुनावपछि गुमनाम छन्। उनकै कार्यशैलीका कारण पार्टी अस्तव्यस्त छ। चुनाव अघि त फुट्यो नै। एमाले फुटाएर नयाँ पार्टी एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाल र झलनाथ खनालहरूले त पार्टी फुटाउने कदमको औचित्य पुष्टि गर्ने चुनाव अघि प्रचण्डसँग मिलेर नेकपा बनाए, तर चुनावमा जनताले पत्याएनन्। नेपाल बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूको पछाइरहेका छौं भन्नेहरू अहिले किनारा लागेका छन्। लामो इतिहास भएका अनि व्यवस्था परिवर्तनका लागि पटक पटक संघर्ष गरेका नेताहरू पनि किन यसरी गुमनाम भए? यसको मुख्य कारण हो उनले समयको चाप।